हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क। चाहे बसौँ अमेरिका, चाहे फर्क्यौँ रसियाबाट, चाहे अस्ट्रेलिया, जापान, युरोप या बेलायतका गोर्खाली, अझ भनौँ 55 डिग्रीमा मजदुरी गर्ने म नेपाली। नमस्ते, आरामै हुनुहुन्छ नि? कुनै युग धर्मयुग, कुनै युग सत्ययुग, कुनै युग कलियुग, यो हो संसार युग। यो युगमा न केही लुकाउन सकिन्छ न केही यहाँ लुक्ने गर्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफूले जन्मेको धरती र आफूलाई जन्माउने आमा, यो विश्व ब्रह्माण्डको एउटै सत्य हो, बाँकी त सबै यस्तै यस्तै हुन्। नगरकोट जाने पर्यटकहरू दोहोरो शुल्कको मारमा, व्यवसायीहरू आक्रोशित, गैरआवासीय नेपाली सङ्घको प्रयास असफल हुँदै। सत्याग्रह सङ्घर्ष समितिका संयोजक काठमाडौँमा, अब गोर्खालीहरूले के गर्छन्? अक्टोबर 11मा उद्घाटन भएको हेड क्वार्टरमा अझै कार्यालय सर्न सकेको छैन। लाप्राक नमुना बस्तीमा क्रसर एउटा गम्भीर प्रश्न। पुरानो कार्य समितिले राख्न नचाहेको क्रसर नयाँ कार्य समितिले आउने बित्तिकै किन राख्यो? विधानसभा कति वैधानिक कति अवैधानिक? अध्यक्ष भवनबाट किन अल्पमतमा परे? कार्यकारी निर्देशक डाक्टर डबारीको नियुक्ति कानुन विपरीत। यो भयो आजको विषयहरू। हामी नेपाली विश्वको जुनसुकै कुनामा बसौँ, चाहे नेपालको तराईमा बसौँ, चाहे पहाडमा बसौँ, चाहे हिमालमा बसौँ, चाहे उपत्यकामा बसौँ, हामी सबै नेपालीहरूको एउटै चाहना, यही जुनीमा समृद्ध नेपाल हेर्ने हाम्रो सपना। नेपाल बाहिर बस्ने हरेक नेपालीहरूले नेपालको पर्यटन प्रवर्धनको लागि केही न केही गरिरहेकै हुन्छन्। अझ नेपाल बाहिर गठन भएका सबै सङ्गठनहरूको पहिलो लक्ष्य नै हुन्छ कला, संस्कृति, भाषाको प्रवर्धनका साथसाथै नेपालमा अतिथिहरूलाई कसरी स्वागत गर्ने र उहाँहरूलाई कसरी नेपालको सुन्दरता देखाएर आकर्षण गराउने। त्यसमाथि लगभग 50 लाख नेपालीहरूको साझा सङ्गठन गैरआवासीय नेपाली सङ्घले 79वटै देशमा गठन भएको आफ्नो राष्ट्रिय परिषदहरूलाई एउटा जिम्मेवारी नै दिएको छ कि नेपालको पर्यटन प्रवर्धनका लागि केही न केही गरिरहनु पर्छ र गरिरहेका पनि छन्। आज हामी यही विषयमा कुराकानी गर्छौँ। हामी नेपाल बाहिर बसेर सङ्गठन, व्यक्ति जो जसले पर्यटन प्रवर्धन गरे पनि नेपालमा आउने पर्यटकले यदि हामीले भनेको जस्तो अतिथि देवो भवको सम्मान पाएनन् भने देशको अर्थ के रहला? हामी नेपाल बाहिर बसेर अतिथि देवो भव भन्दै नमस्कार गर्दै नेपाल आउन निमन्त्रणा गर्छौँ, तर नेपालमा आउने पर्यटकहरूलाई भने अतिथि देवो भव भनेर नमस्कार गरेर स्वागत गर्नुको सट्टा पैसा देवो भव भनेर विभिन्न बहानामा उनीहरूसँग आर्थिक लाभ लिन्छौँ। कहिले नाटकीय रेस्क्यु गरेर हेलिकप्टरको व्यापार बढाउँछौँ, कहिले विभिन्न ठाउँमा प्रवेश शुल्क, कर, यो ऊ भनेर गर्छौँ, कहिले ट्याक्सीले नेपालीलाई 100 रुपियाँ लिने ठाउँमा 500 रुपियाँ लिएर गरिदिन्छौँ, कहिले नेपालीहरूलाई खाना रेस्टुरेन्टमा 200मा बेचिन्छ, पर्यटकलाई 500मा बेचिन्छ। यहाँ धेरै यस्ता समस्याहरू छन् जसले गर्दा हामी नेपाल बाहिर बस्नेहरूले पठाएका पर्यटकहरू पनि सन्तुष्ट भएर गएको छैनन्। एउटा पर्यटक असन्तुष्ट भएर जाँदा उसले 10 10 बाई 10 गर्दा अनुमान गर्नुहोस् 10 वर्षमा हाम्रो पर्यटन व्यवसाय कुन अवस्थामा होला। आज हामी यही विषयमा कुराकानी गर्छौँ र म लैजानेछु यहाँहरूलाई पहिला नगरकोट, जुन काठमाडौँ भ्यालीबाट सबैभन्दा नजिक पर्ने पहाडी एरिया हो। त्यहाँबाट हिमालको सौन्दर्यता मात्र होइन, नेपालको सबैभन्दा, मानव विश्वको सबैभन्दा उच्च शिखर सगरमाथा मात्र हेर्न सकेन कि विभिन्न हिमालहरू, त्यहाँको प्राकृतिक सौन्दर्यता, पर्यटक र त्यहाँका हँसिला मान्छेहरूलाई भेट्न सक्छन्। आउनुहोस्, यहाँहरू पनि हामीसँगै नगरकोट। नगरकोट काठमाडौँ भ्यालीबाट सबैभन्दा नजिकको पहाडी क्षेत्र हो, जहाँबाट विश्वको सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्टदेखि विभिन्न हिमालहरू देख्न पाइन्छ। यो सुन्दरता काठमाडौँबाट नजिक अरू कुनै ठाउँबाट पनि देख्न पाइँदैन। त्यसैले गर्दा नेपालमा आउने पर्यटकहरूलाई ट्राभल एजेन्सीहरूले प्याकेज बेच्छन्। उनीहरूले सबैभन्दा बढी आकर्षित गर्ने भनेको नै नगरकोटलाई हो। तर पछिल्लो समय करिब एक वर्षदेखि नगरकोटमा पर्यटन आउने क्रम निकै घट्दो छ। कारण हो चाङुनारायण नगरपालिकाले नगरकोट प्रवेशको लागि लगाएको शुल्क। सो शुल्कले गर्दा मण्डन देउपुर गाविसले पनि एक वर्षपछि आफ्नो क्षेत्रमा जाने पर्यटकहरूको शुल्क लगायो। भक्तपुर जिल्लाको चाङुनारायण नगरपालिकामा 20% मात्र होटल छ भने मण्डन देउपुर नगरपालिकामा 80% होटलहरू छन्। अहिले दुईजना मेयरहरूको लडाईँले गर्दा नगरकोटको पर्यटन व्यवसाय अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ। यसै कारण त्यहाँका मानिसहरू एकजुट भएका छन्। नगरकोट एउटा यस्तो ठाउँ हो जहाँ वर्षमा 16 अरबको कारोबार हुन्छ। नगरकोटमा झन्डै झन्डै 200वटा होटल, लज, रेस्टुरेन्ट आदि सञ्चालित छन्, जसमा 5000 भन्दा बढी कामदारहरू छन्। चाङुनारायण नगरपालिकाले 16 अरबलाई असर पार्न 51 लाखमा टेन्डर दिएका छन् दक्षिणकाली निर्माण व्यवसायी सञ्चालकलाई नगरकोटको शुल्क उठाउन। दक्षिणकाली निर्माण व्यवसायीले जुन ठेक्का लिएको छ उनले गत वर्ष 51 लाख रुपैयाँ बुझाए नगरपालिकालाई, तर झन्डै झन्डै 16 अर्ब व्यापार हुने ठाउँमा 51 लाखको के महत्त्व रहला र? चाङुनारायण नगरपालिकाका मेयरको व्यक्तिगत इच्छा हुन सक्छ, किनकि उनले न्युज 24 को अति नै लोकप्रिय रवि लामिछानेबाट सञ्चालित जनतासँग सिधा कुरामा दिएको अन्तर्वार्ता हेर्ने हो भने उनी कतै न कतै व्यक्तिगत स्वार्थमा सामेल भएको अनुमान गर्न सक्छन्। मानिसहरू भन्ने गर्छन् चाङ्गु नगरपालिकाका मेयरको यदि व्यक्तिगत चासो नभइदिएको भए यति धेरै व्यवसायीहरू र पर्यटकहरूले विरोध गर्दा गर्दै पनि किन दोस्रो पटक उनले टेन्डर आह्वान गरे र दोस्रो पटक पनि प्रवेश शुल्क उठाउन लगाए। यो विषयमा कुनै दिन अरू बेला पनि छलफल हुन सक्ला, तर नगरपालिकाले सङ्घीय कानुन अन्तर्गतको नियमावलीलाई पनि टेरेको छैन यहाँ। त्यसले गर्दा पनि अझ बढी शङ्का हुन पुगेको हो। नगरपालिकाले पहिलो वर्षको टेन्डरलाई फेरि निरन्तरता दिएपछि मण्डन देउपुर नगरपालिकाले पनि आफ्नो क्षेत्रमा जहाँ 80% होटल छन् त्यहाँ प्रवेश शुल्क उठाउन सुरु गरिदियो। अहिले यो झुङ्गाको लडाइँ हामी भनौँला, उहाँहरू नमान्नुहोला, तर कहीँ न कहीँ झुङ्गाको लडाइँ त छ नै। आउनुहोस् फेरि पनि नगरकोट नै जाउँ। धनबहादुर तामाङ उनी पर्यटन व्यवसायी मात्र होइनन्, पर्यटन प्रवर्धन समितिका सचिव पनि हुन्। उनी लामो समयदेखि नगरकोटमा पर्यटन व्यवसाय सञ्चालन गरिरहेका छन्।
अब अहिले यो पिक सिजन यो गयो, चाङुनारायण नगरपालिकाले जुन एक वर्ष उठाइयो त्यतिखेर हामीले एकदमै विरोध गरेका थियौँ। हुँदैन, गैर कानुनी छ, हुँदैन। उहाँले एकदमै अब भर्खर चुनाव जितेको दम्बले देखाएर उहाँले उठाउनु भयो। र अहिले यो वर्ष सुरुवातकै पिक सिजनमा 18.5% चाहिँ अहिले बुकिङहरू त्यो आएको छ, कमी आएको छ र अझै चाहिँ घट्दो क्रम जारी छ। अब हामीले यसो चाङुनारायण नगरपालिकाले उठाउन थालेदेखि नै हामीले चाहिँ सङ्घर्षमा थियौँ। गत वर्ष एक वर्ष सकियो हाम्रो, त्यतिखेर लागेकै हो। हामीले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ प्रदेश कानुन नबनेसम्म यस्तो खालको पदयात्रा पर्यटकलाई प्रवेश शुल्क नलिनु भन्ने एउटा आदेश हुँदा हुँदै पनि उहाँले लिइरहनु गरेको छ। यो चाहिँ छ, एकदमै छ, उहाँसँग छ, हामीसँग पनि छ।
तपाईँहरूसँग छ त्यो आदेशपत्र?
हामीले बुझाएका थियौँ, उहाँले टेर्नु भएन। त्यसपछि त्यस्तै स्थिति रह्यो। व्यवसायहरू अब साँच्चैकै सडकमा उत्रेर अब त्यो आन्दोलनसम्म नगरेसम्म चाहिँ उहाँले सुन्नु भएन, तर हामीले त्योसम्म गरेनौँ। त्यो हामीलाई दुःख र विडम्बना रह्यो। फेरि यस्तै सोही प्रक्रियाबाट चाँगुनारायणको अधिकार छ भने अधिकांश करिब 80% होटल काभ्रे जिल्लाको मण्डन देउपुर नगरपालिकामा पर्दछ। फेरि मण्डन देउपुर नगरपालिकाले यो आर्थिक वर्षबाट फेरि उहाँले पर्यटकमाथि शुल्क लगाउनु भयो। एउटा विदेशी पर्यटक नगरकोट आउँदाखेरि 639 रुपियाँ पैसा बुझाउन बाध्यकारी भएको छ। भोलि गएर तपाईँको सिङ्गो नगरकोट नै सडकमा उत्रेर सम्पूर्ण होटल ठप्प पारेर हामी चाहिँ मैदानमा उत्रिने हाम्रो चाहिँ लक्ष्य रहेको छ। त्यहाँसम्म नपुगोस्, यसलाई तत्काल नेपाल सरकारका निकायहरूले यसलाई सम्बोधन होस् भन्ने हामी चाहन्छौँ।
उनको भनाइअनुसार चाङुनारायण नगरपालिकाले लगाएको प्रवेश शुल्क नै मुख्य पर्यटकहरूलाई निराशा बनाउनुको कारण बनिरहेको छ। यदि यही प्रक्रिया निरन्तर रहिरहने हो भने एक दिन नगरकोटमा आउने पर्यटकहरूको सङ्ख्या वार्षिक 1 लाखबाट शून्यमा झर्नेछ। यो नगरकोटको लागि मृत्यु बराबर हो। पर्यटन व्यवसायी तथा पर्यटन प्रवर्धन समितिका उपाध्यक्ष नवीन गुरुङ, उनको पनि गुनासो कम छैन। चाङुनारायण नगरपालिकाले लगाएको प्रवेश शुल्क पर्यटन व्यवसायीको लागि घातक बनिरहँदा त्यसमाथि मण्डन देउपुर नगरपालिकाले सुरु गरेको प्रवेश शुल्कले पर्यटन व्यवसाय र पर्यटकहरूलाई निकै दुखी तुल्याएको छ।
अब यसले त प्रत्यक्ष रूपमा त हामी पर्यटन व्यवसायीलाई बढी र यहाँका मजदुर अनि यहाँ जो यहाँका स्टेक होल्डर हुनाले अरू जो यहाँका चाहिँ नि लोकल अब प्रडक्टहरू जसले सेल गर्छ प्रत्यक्ष रूपमा उहाँहरू सबैलाई छ। र अप्रत्याशित रूपमा त तपाईँको यहाँ एकजना व्यक्ति यहाँको लोकल एकजना व्यक्तिले रोजगार पाएर उसको 5जना परिवार पालिएको छ। त्यो स्थितिमा अप्रत्याशित रूपमा यहाँको स्थानीय यहाँ बाहिर जसले सामान सप्लाई गर्छ ती व्यक्तिहरू, ती सप्लायर्सहरू सबैलाई चाहिँ घाटा नै छ।
पानोरमा होटलका सञ्चालक रामचन्द्र नगरकोटी, उनी पनि आक्रोश व्यक्त गर्छन्। यदि यही ताल हो भने नगरकोटका सबै पर्यटन व्यवसायहरू बन्द हुनेछन्।
व्यक्तिले जसले पनि तिर्छ, व्यावसायिक व्यक्ति हरेक व्यक्तिले चाहिँ कर नतिर्कन त देश बन्दैन भन्ने हामीले चाहिँ राखेका हौँ। तर उहाँले चाहिँ मान्नु भएन, एकलौटी ढङ्गले चाहिँ उहाँले चाहिँ उठाइराख्नु भयो। अनि त्यसको अलावा यहाँ यताकोले नि कोर्डिनेसन गरेर चाहिँ गर्ने उठाउँ उहाँ भन्ने चाहिँ भन्नुभएको थियो, भन्नुभएको रहेछ। अनि उहाँले मान्नु भएन रहेछ, हाम्रो सोम मिश्रले चाहिँ नि मान्नु भएन। अनि मान्नु नभएपछि उहाँले 1-1.5 वर्षसम्म कुर्नुभयो। हामीलेसँग सम्पर्क गर्छ कि मण्डन देउपुरका मेयर टोकबहादुर तामाङले हामीसँग सम्पर्क गरेर हामी समन्वय गरेर चाहिँ उठाउने कि भनेर चाहिँ उहाँले 1 वर्ष कुर्नुभयो। तर उहाँले मान्नु भएन, उहाँले केही जवाफ दिनु भएन, आफ्नो एकलौटी ढङ्गले उठाउनु भयो। तेलकोटबाट फर्केर जाने केसहरू पनि धेरै छन्। इन्डियनहरू त तेलकोटबाट फर्केर जान्छ पैसै नतिरिकन, यहाँबाट नै फर्केर गएको छ। अर्को कुरा यहाँ अझ कतिपयले त के पनि गरिरहेको छ भने यताबाट नआइकन यहाँ ओर्लेर नआइकन ऊ तल ओर्लेर यहाँबाट उक्लेर पनि आइरहेको छ।
होटल नगरकोट होलिडे इनका सञ्चालक छेवाङ दोर्जे तामाङ पनि अहिले दोहोरो प्रवेश शुल्कबाट पीडित छन्। झन् हामी पुगेकै बेलामा दुईजना स्पेनबाट आएका पाहुनाहरू 3 रातको लागि बुकिङ क्यान्सल गरेर फर्केका छन्। यति मात्र होइन, ती पर्यटकले अरू साथीहरूलाई पनि नगरकोटको होटल क्यान्सल गर्न लगाए। एउटा व्यवसायको लागि आफ्नो अतिथि यसरी फर्किएको कसलाई मन पर्ला र? उनको आक्रोशको त के कुरा गर्नु र?
पर्यटकले उसले अनलाइनबाट क्यान्सल गर्दै हुनुहुन्छ उहाँले होइन। के अरे उहाँ अब मलाई एकदम अपसेट भयो, मलाई यो दुई ठाउँमा पैसा तिरेर आउनुलाई मलाई एकदम राम्रो लागेन, यो त जस्ट बाटो हिँडेको पैसा लियो, यहाँ मलाई तल लियो फेरि माथि आएर 300 मिटरको हेडमा लियो भनेर उसले भनिरहेको छ। तपाईँले अहिले एकछिनपछि उहाँलाई पनि राम्रोसँग सोध्न सक्नुहुन्छ। उहाँ अब फर्किनुहुन्छ, उहाँको 3 नाइटको बुकिङ छ मेरोमा, अगोडाबाट बुकिङ गर्नुभएको छ उहाँले, 3 नाइटको बुकिङ छ। मैले बस नि त म कुरा गर्छु भनेर भन्दाखेरि नि मलाई एकदम नराम्रो, मलाई एकदम अनह्याप्पी भयो। म चाहिँ होइन, म यत्रो संसारको धेरैवटा ठाउँहरू घुमिसक्यो तर यसरी बाटै हिँडेको चाहिँ पैसा लिएको थिएन, तर यहाँ चाहिँ कस्तो ऊ नियम हो भनेर भन्न थाल्नुभयो। पहिला यहाँ सुरुवात गरेको चाहिँ यो चाङुनारायण नगरपालिकाले हो। त्यो चाङुनारायण नगरपालिकाले चाहिँ अहिले चाहिँ कस्तो भने त्यो चाङुनारायण मन्दिरलाई जोडेर गरेको छ। त्यसो हो भने त तपाईँको यो त भक्तपुर नगरपालिका पनि क्रस भएर आउँछ, तर हामीले भक्तपुर नगरपालिकामा उठाउनु चाहिँ तपाईँको सीमित एउटा त्यो दरबार स्क्वायरमा मात्र उठाउँछ, तर हामी आउने बेलामा त भक्तपुर नगरपालिकाबाट नै आउँछ नि त। तर यहाँ चाहिँ त्यस्तो हिसाबले उठाएको छ होइन, चाङुनारायणको मन्दिरको नाम देखाएर उठाएको छ। यो त एकदमै गलत छ। यो हामीले पोहोर पनि हामीले यसको लागि विरोध गरेका थियो। उहाँहरूले त्यो होटल साहबहरूलाई पर्सनल्ली फोन गरेर थर्काएर के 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 गरेर चाहिँ उहाँहरूले त्यो हाम्रो विरोधको कार्यक्रमलाई चाहिँ निश्चित पार्नुभयो। उहाँलाई तपाईँलाई म चाह्यो भने मसँग डकुमेन्ट पनि छ। स्थानीय विकास मन्त्रालयले पोहोर नै तपाईँको परिपत्र जारी गरेको थियो कि योहरू उठाउनु मिल्दैन, यो बाटो हिँडेको चाहिँ प्रदेश सरकारले निर्धारण गर्ने हो, यो लोकल गभर्मेन्टले लिन मिल्दैन भनेर भनेको छ होइन। तर अहिले मलाई त एकदमै कस्तो भने हामी चाहिँ यहाँ दिन प्रतिदिन एकदम आक्रोशित हुने बेला छ, किनभने मैले अलिकति के कमाउँछु भने मैले हामीले राज्यलाई ट्याक्स तिर्ने हो, तर हाम्रै रोजीरोटी खोज्छ भने हामी भोलि यसको लागि ठुलो आन्दोलन गर्ने तर्खरमा छौँ। हिजो अस्ति पनि यहाँ आन्दोलन भएको थियो।
होटल सनराइज मुनविकका सञ्चालक तथा पर्यटन प्रवर्धन सदस्य मोहन लामा, उनको भनाइअनुसार नगरकोटको पर्यटन व्यवसायलाई निस्तेज पार्न योजना हुन सक्छ। चाङुनारायण नगरपालिकाका मेयरको न उनी राम्रोसँग जवाब दिन्छन्, न उनी सङ्घीय कानुनलाई नै मान्दछन्। यो तरिकाले हो भने पर्यटन व्यवसायीहरूको आन्दोलनले उग्र रूप लिनेछ।
अहिले अब सरकारले नहेरेको हेर्नु न, तपाईँको बाटो हेऱ्यो, बाटो पनि त्यस्तै अवस्थामा छन् होइन। अब अलिकति टुरिस्टको अलिकति राम्रो हुन थालेको थियो, अब उता पनि 300 लिन्छ नि, अब यो 300 किलोमिटर 300 मिटर भनौँ न, किलोमिटर 300 मिटर जतिमा अघि भर्खर अब 3-4वटा हजुरले स्वयं देख्नुभयो खैरहरू फर्किएको अवस्था छ। अब त्यसको लागि चाहिँ यहाँ स्थानीय युनियन सबै चाहिँ अब आन्दोलन, अब यो मेयरहरूले यो नगरेको खण्डमा यहाँ चाहिँ अब नगरकोट अब आगो दन्किने नै अवस्था छन्।
स्थानीय बासिन्दा र पर्यटन व्यवसायीहरू कोही पनि हामीले खुसी पाएनौँ यो दोहोरो शुल्कको लागि।
यत्रो होटल छ यहाँ, हेर्नुहोस् राम्रोसँग, अब ट्याक्स सबैले तिरिरहेछ हामी सबैले, यसलाई मात्रै करप्सन भएन भने यति त्यत्तिकै विकास हुन्छ यहाँ। उतातिर पनि करप्सन गर्ने उनीहरू खालि थुत्ने के जताततै हो कि होइन हजुर भन्नुहोस् त? त्यत्रो होटल छ तपाईँको, ट्याक्स त सबैले तिरिरहेछन्, त्यो रिफन्ड हुनु पऱ्यो नि त यहाँ।
होइन, एउटा कुरो राज्यको कानुन पनि नमान्ने भनेको उहाँहरू राज्यभन्दा ठुलो हो कि के हो? मलाई चाहिँ एकदम
हिजो एउटा इन्टरभ्यू दिएको के भन्यो भने यो त्यो न्युज 24ले दिएको, त तपाईँले के गर्नुभयो भन्दाखेरिमा मैले सार्वजनिक टोइलेट बनाएको छु अरे। कतिवटा बनाएको छु? एउटा टोइलेट बनाएको छु। अब सार्वजनिक टोइलेट कहाँ बनाएको छु भने त पार्किङभन्दा भित्रपट्टि, अब त्यहाँ अब टुरिस्ट जान्छ त्यहाँ।
गरगडामा र त्यहाँ तल
अब त्यस्तो यो सोलर राखेको उसले राखेकै होइन, त्यस्तोसम्म झुट्टा कुरा बोल्न मिल्छ? उसले राखेकै नगरपालिकाले झुट्टा झुट्टा कुरा बोलिदिने गर्ने, बाटो यस्तो हरिबिजोग छ, बाटोलाई फलो गर्नुहोस् होइन, पैसा उठाउनु पर्छ तर हुनु पर्यो सुविधा, बाटो पिच हुनु पऱ्यो, टावरमा गएर राम्रो हुनु पऱ्यो, त्यहाँ हुनु पऱ्यो, आउँदाखेरिमा गेस्ट खुसी भएर आउनुपर्छ।
सुविधा दिनु पऱ्यो नि, अनि राम्रो।
अस्ति म बसमा आउँदाखेरिमा एउटा यस्केको गेस्ट आएको थियो, गफ गर्दै आइयो तपाईँको, आइसकेपछि आँखा चिम गरेर आएको तपाईँको त्यो। जब यहाँ आइसकेपछि ऊ म मरेर बाँचे जस्तो भएर आयो, आउनु बित्तिकै पैसा माग्यो, पैसा माग्दाखेरिमा यहाँ पैसा लिन्छ भन्दा लिन्छ लिन्छ भन्दा भनिदिनु पऱ्यो नि मैले। उसलाई यस्तो फिल भयो कि बाबा मरेर बाँचेर आएको छु यस्तो बाटोमा, अब नि त्यो पैसा तिर्नु पऱ्यो, ऊ त्यस्तो टायर छ, भइसकेपछि कुरै नगर्नु सर, सिद्धिया नगरको साह्रै 200 मिटरको तपाईँको डिस्टेन्समा कसरी पैसा लिन्छ?
गाह्रो भयो, लास्टै खतम कि लास्टै खतम।
हामी नेपाल बाहिर बस्न बाध्य भएका हामी नेपालीहरू के चाहन्छौँ? आफूले सके पनि नसके पनि नेपालको केही न केही प्रगतिको बाटोमा हामी पनि सहभागी हुन पाऊँ, यही होइन र? यही जुनीमा हामी समृद्ध नेपाल हेर्न चाहेको हामीले होइन र? प्रवासी नेपालीहरूको यही त छ मुख्य लक्ष्य। हामी नेपालीहरू नेपाल बाहिर बसेर जति नै नेपालको पर्यटन प्रवर्धनका लागि काम गरे पनि आफूले अनुरोध गरेर पठाएका पर्यटकहरू नेपालबाट गुनासो लिएर फर्के भने त मजा आएन नि। कसरी सम्भव होला हाम्रो लाइफ लाइन दुईटा पानी र पर्यटन मध्येको पर्यटन व्यवसाय फेरि पनि नगरकोट नै। 100वटा भन्दा बढी देश घुमेका यी दुई पर्यटक दक्षिण स्पेनबाट आएका हुन्। बार्सिलोनामा आयोजना गरिएको पर्यटन प्रवर्धन कार्यक्रमबाट प्रभावित भएर आएका उनी दुईजना नगरकोटको दोहोरो कर शुल्कबाट वाक्क भएर नगरकोट मात्र होइन अब कहिले नेपाल नआउने सोचमा फर्किए, तर नेपाल सुन्दर छ भन्न भने छुटाएनन्।
Very disappointed.
Personally, you are the guest, like tourist, yeah?
Yeah.
Yeah.
You're not coming for any...
And we had already paid, well, no pay, booked the hotel, well, and we came just for seeing the mountains, just for that. So just for open your eyes, you have to pay.
Yeah.
It's crazy, it's crazy.
Passing through only. If that happens, any village you pass, you have to pay. So from here to Kathmandu, maybe I have to pay 7 villages. So it's no point. Passing for by the road, paying the like a page, like a tax, it's no point. I feel disappointed, really.
Okay.
No, we are coming back.
Very disappointed.
We don't want to pass through. We
Okay.
Only I have paid the hotel, but I won't.
are coming back. We have come from Kathmandu and we are coming back.
Honestly, I don't feel okay. I feel I will pay the hotel. I lose money, but honestly, I can't pay one tax over there and one tax here.
It's a rip-off. You feel you are ripping off, or we're ripped off all the time.
Yeah. So I lose my money in the hotel. I have paid already the hotel, but I won't go to the hotel. I will buy.
प्राकृतिक रूपले हामीलाई सुन्दरता त भरपूर्ण रूपले नै दिएको छ। न यसमा बहस गर्नुपर्छ न यसमा तर्क नै। प्राकृतिक सौन्दर्यताले मात्र पर्यटकहरूलाई सन्तुष्टि दिँदैन, उनीहरूलाई गर्ने स्वागत, उनीहरूलाई गर्ने व्यवहार र उनीहरूप्रतिको इमानदारिताले पनि ठुलो भूमिका खेल्छ। इटालीका पूर्व अध्यक्ष, हालका आइसिसी सदस्य छत्र कुमार श्रेष्ठले एक जोडी इटालियनलाई अनुरोध गरेर नेपाल पठाएका रहेछन्। तर संजोगले ती पर्यटकहरू नगरकोट पुगेकै बेलामा हामी पनि पुगेका थियौँ। एक जोडी इटालियन, उनीहरू यति दुखी भए कि आफूले पहिलो ठाउँमा तिरेको प्रवेश शुल्क शुद्ध फिर्ता मागे। यो के राम्रो हो र? आउनुहोस् न, फेरि पनि त्यति जाउँ न।
I feel like something is joking about me. Something thinking that I'm stupid because I have to walk for 100 meters and I have to pay twice. So now I have no money to pay the hotel because I don't know when I was in Kathmandu that here we need to pay. So we have the money counted, and now we want to ask to have the money back because we have to go home.
We can't stay.
We can't stay here.
नेपालको लाइफ लाइन भनेको एउटा हिमालबाट बग्ने हाम्रो पानी र दोस्रो भनेको हाम्रो पर्यटन नै हो। पानीमाथिको माफियागिरीलाई त हामीले भोगिरहेका छौँ, यो त यहाँहरू सबैलाई अवगत नै छ। नाकाबन्दी जस्तो समयमा पनि हामीले कति पीडा भोग्नु पर्यो बिजुली नपाएर। धन्न कुलमान घिसिङ आइदिए, आज लोड सेडिङलाई भोग्नु परेको छैन। अब पर्यटन व्यवसायमा पनि एकजना लोकमान घिसिङ नै आउनु पर्ने त कतै होइन। फेरि पनि जाउँ त्यही ठाउँमा जहाँ इटालियनहरूले कसरी पैसा चाहिँ फिर्ता मागे त।
That we have to pay twice.
Okay, give me back 400, I'll give you.
Quanto ci deve dare?
600.
यस्तो फोटो चाहिँ नखिचिदिनु न त यार।
जुन देशमा सरकारले उठाउनु पर्ने कर त उठाउन सक्दैन, एउटा पर्यटकले बुझाएको प्रवेश शुल्क कसरी फिर्ता पायो त? बडा अचम्म। हामी त्यहाँ भएर त्यो पैसा फिर्ता पाएको भन्दैनौँ, तर संचार जगतको शक्ति भने निकै ठुलो छ। तर नेपाल यस्तो देश हो, सबै ठाउँमा संचार पुग्न पनि त सक्दैन। यसै क्रममा हामीले मण्डन देउपुर नगरपालिकाको शुल्क लिने स्थान दुवै ठाउँमा हामी पुग्यौँ, कुराकानी पनि गऱ्यौँ कर्मचारीसँग।
अब टुरिस्टहरू त अब गाडीमा आउँछ नि त, गाडीमा आउनेहरू त यहाँबाट 20 मिटरको अगाडि दिन्छ, किन लिन्छ होइन? अब कोहीले तिर्दैन, अब हामीले त अब त्यस्तै डिसिज गर्दैन त्यति। अब आउँछ उहाँहरू, अब फर्केर जानुहुन्छ, फेरि आउनुहुन्छ, हामीले छेक्दैन, हामीले पठाइदिन्छौँ, किनभने अब उनीहरू कोही अब सबै पैसावाला पनि हुँदैन होइन, त्यही भएर।
अघि भर्खर दुईजना गेस्टहरू चाहिँ पैसा नतिरिकन उनीहरू तिर्दिनँ भनेर उनीहरू रिसाएर फर्केर गयो।
हजुर।
के भन्यो?
खै उनीहरूले तिर्दिनँ भन्नुभयो।
दुईजना स्पेनिस थियो, दुईजना इटालियन थियो, एउटा हस्बेन्ड एन्ड वाइफ कपल्स थियो, अनि दुईजना चाहिँ अलि म्याच्योर्ड स्पेनिसहरू थियो।
हजुर। हजुर।
हो, thank you. हामीले यसै क्रममा मण्डन देउपुर नगरपालिकाका मेयरसँग टेलिफोनमा एउटा सानो अन्तर्वार्ता लियौँ, तर हाम्रो अन्तिम प्रश्नको जवाब दिनु पूर्व नै उनीसँग हाम्रो टेलिफोन सम्पर्क विच्छेद भयो। हामीले पुनः प्रयास गऱ्यौँ तर सम्पर्क हुन सकेन। हेरौँ उनीसँग भएको टेलिफोनको केही कुराकानीहरू।
हजुर
अहिले यो जुन तपाईँहरूले प्रवेश शुल्क लिइराख्नु भएको छ नगरकोटमा, तपाईँहरूले भन्दा एक वर्ष पहिले चाङ्गुन नगरपालिकाले यो लागू गर्यो, यसको बारेमा तपाईँको भनाइ के छ?
हजुर हजुर। अब हामीले गत वर्ष पनि नलिउँ भने हो, नगरकोटको पर्यटन प्रवर्धनको निमित्त पहिला प्राथमिकता गर्नुपर्छ।
हजुर
अहिले पैसा नलिउँ भने उहाँहरूले पहिला वर्ष लिनुभयो, अनि त्यो लिएको पैसा र अब हामीले पनि पैसा विनियोजन गर्छौँ।
हजुर
तपाईँहरूले त्यो लिया पैसा नगरपालिकाको त्यहाँ एउटा चाहिँ बस पार्क छैन होइन, नगरकोटमा एउटा सार्वजनिक बस पार्क बनाउँ होइन, अब एउटा चाहिँ त्यहाँ बस पार्क एउटा निर्माण गरौँ, त्यो पैसा खर्च गरौँ भने पहिला उहाँहरूले हुन्छ भन्नुभयो, त्यो पैसा उहाँहरूको खातामा पुगेपछि मान्नु भएन।
हजुर हजुर।
हामीले नगरपालिकाले 15 लाख पैसा विनियोजन गरेका थियो, त्यो पैसा अब बजेट नपुगेपछि त्यो पैसा सहयोग गरेर हामीले साझेदारीमा गरौँ, दुईटै नगरपालिकाको साझेदारी ठाउँ हो त्यो, बिचमा पनि छ, सामूहिक रूपमा गरौँ, त्यो तपाईँले उठाउनु भएको पैसा नउठाउँ भन्दा भन्दा तपाईँले उठाउनु भयो, ठिकै छ। उठाइसके पछाडि त्यसलाई चाहिँ साझेदारीमा गरौँ र तपाईँहरूले पनि 15 लाख हाल्नुहोस्, हामीले 15 लाख हालौँ भने उहाँले 15 लाख हाल्नु भएन, हामीले 15 लाख हाल्दा पनि त्यो पैसा पनि दिनु भएन, हामीले 15 लाखले पैसा बस पार्क निर्माण गर्नको निमित्त ठाउँ पनि भएन र बजेट पनि अपर्याप्त भएको हुनाले हामीले छुट्याएको पैसा फ्रिज भयो।
यसपालि चाहिँ अब सल्लाह गरेर एक ठाउँमा उठाउनुपर्छ, अलिकति यसलाई दुई ठाउँमा कर उठाउनुहुन्न भने उहाँहरूले फेरि हामीसँग सल्लाह नगरिकन फेरि 3 करोड 39 लाखमा फेरि उहाँहरूले चाहिँ टेन्डर गरिसक्नुभयो होइन। असारमा टेन्डर गरेर साउनबाट सुरु गर्नुभयो। हामीले नउठाउँ भन्न भने फेरि नउठाउने भने पछाडि अब हाम्रो नगरपालिकामा चाहिँ यहाँहरूले थाहा नै होला, त्यहाँ नगरकोटमा चाहिँ 80% होटल चाहिँ हाम्रो नगरपालिकामा पर्छ होइन।
हो हो हो।
अब 20% होटल भएको मान्छेले वर्षेनी बेसी कर उठाउने, चाँगुनारायणले, अब मण्डन देउपुरले नउठाउने भनेपछि त त्यहाँको चाहिँ अब नागरिक समाजले जनताले पनि मलाई त त्यहाँ चाहिँ अब के हो मेयर साहब तपाईँ चाहिँ किन नउठाउने, अन्तले उठाएको छ, 80% त हाम्रो छ, हाम्रो भूभागमा चाहिँ उनीहरू यसो लिने भन्ने कुराहरू जनजवाब पनि भयो मलाई। अनि त्यहाँ चाहिँ अब नागरिक समाजको मान्छेहरू पनि क्वेसन गर्ने भए होइन, न चाहिँ मण्डन देउपुरको मेयर साहब चाहिँ उतातिर मिलो मात्र छ कि क्या हो भन्ने ढङ्गले सोच्ने भएको हुनाले अनि हामी नगरकोटमा चाहिँ हाम्रो नगरपालिकाभित्र रहेका होटेलवाला होटेल व्यवसाय साथीहरू, पर्यटन विकास समिति, हामी संयुक्त जयन्ती बैठक बस्यौँ।
हजुर हजुर।
अब के गर्ने, अब गत वर्ष पनि उहाँहरूले पैसा उठाउनु भयो, खर्च गर्नु भएन। अब यसपालि पनि त उहाँहरूले पैसा उठाउनु ठेक्का टेन्डर लगाइसक्नुभयो, अब हामी के गरौँ भनेपछि ठिक छ, अब मण्डन देउपुरले पनि उठाउनको निमित्त उठाउनुहोस्, अब हामी पनि बुझाउँछौँ। अब गत वर्ष हामीले त्यो हाम्रो नगरपालिका नगरकोट एरियामा एउटा तरकारी सङ्कलन केन्द्र पनि बनायौँ, 15-20 लाख खर्च गरेर। सार्वजनिक शौचालय पनि बनायौँ हामीले 20 लाख खर्च गरेर होइन। बस पार्क निर्माण गर्न चाहिँ अब त्यो पार्टनरसिपमा गरौँ भने उहाँहरूले पार्टनरसिपको प्रोग्राम ल्याइदिनु भएन, हामीले विनियोजन गरेको पैसा फ्रिज भयो।
ए सुन्नु न मेयरज्यू, अब हामीले जान्न चाहेको कुरा के भने चाङ्गु नगरपालिकाले उठाएको कारणले नै मण्डन नगरपालिकाले पनि किन हाम्रो 80% होटल हुँदाहुँदै नउठाउने भन्ने कुराले गर्दा तपाईँहरू यो रकम उठाउन सुरु गर्नुभयो। यदि भोलि आन्दोलन चर्किँदै गएर चाङ्गु नगरपालिकाले त्यो रकम चाहिँ प्रवेश शुल्क उठाउन छोड्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हामीले त सहमतिमा उठाउँ, कर उठाउँदाखेरि साझेदारी हो भनेर भने पोहोर त हामी उठाएकै थिएन, हाम्रो त उठाउने सोच पनि होइन। अब यसपालि उठायौँ। अब अर्को कुरा हामीले के गर्यौँ भन्नुहुन्छ भने यसपालि हामीले 1 करोड थोरै पैसाबाट हामी सुरु गऱ्यौँ, 1 करोड पैसा हामीले टेन्डर गऱ्यौँ, 1 करोड 10-15 हजारमा करमा के भन्छ लागु ठेक्का लागेको छ। त्योभन्दा अलावा हामीले नगरकोटमा उठेको पैसा जति पैसाहरू उठेको छ त्योभन्दा पैसा थपेर हामी नगरकोटमा पर्यटन प्रवर्धनको निमित्त हामीले विकास निर्माण गर्ने भनेर हामीले निर्णय पनि गरेका छौँ।
हजुर, होइन त्यो त ठिक छ कि, त्यो त ठिक छ कि मेयरज्यू, यदि चाङ्गु नगरपालिकाले त अब यो के भन्छ सङ्घीय कानुन विरुद्ध पनि छ यो अहिले जुन उठाइरहेको रकम, अब तपाईँहरूले पनि त्यही गर्नुभयो। यो दुईजना मेयरहरूको जुङ्गाको लडाइँमा पर्यटन व्यवसायहरू मारमा परेको कुरा त तपाईँलाई अवगत नै होला।
यो जुङ्गाको लडाइँ होइन, जुङ्गाको लडाइँ होइन, एउटा चाहिँ जुङ्गाको लडाइँ होइन, यो चाहिँ तपाईँको उठाउने कुराहरू भएको हुनाले गर्दा त्यो उठाएको हो होइन।
यसलाई सामान्य मान्छेले कसरी बुझ्ने? हजुर।
यो कुनै जुङ्गाको लडाइँको आधारमा अब गर्न खोजेको होइन। मैले तपाईँलाई भनिहालेँ, हामी त यसपालि पनि तपाईँको 1 करोड 20-25 लाख पैसा यसपालि पनि हामीले प्रस्ताव गरेका छौँ। नगरकोटकै तपाईँको त्यो सडकमा हामीले सडक बत्ती राख्नुपर्छ भन्दा 9 लाख बराबरको त हामीले यो उसमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा पैसा पनि डिपोजिट गरेको छ, सडक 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 चन्द्रबत्तीको निमित्त।
हजुर, अब म तपाईँसँग धेरै समय लिन्न, म एउटा सर्टकटमा के तपाईँबाट उत्तर चाहन्छु भने यदि भोलि चाङ्गु नगरपालिकाले रकम उठाउन छोड्यो भने तपाईँहरू के गर्नुहुन्छ?
चाँगुनारायण नगरपालिकाले गत वर्ष पनि उठायो, यसपालि पनि उठायो। हामीले के भनाउँछौँ भने गत वर्ष तपाईँहरूले उठाउनु भयो, यसपालि नउठाउनुहोस् तपाईँहरू, यसपालि हामी उठाउँछौँ, अर्को सालदेखि उठाउँदै नउठाउँ भन्ने कुरा गरे हो, उहाँले मान्नु भएन।
है, जोस अब उहाँहरूले नउठाउने भयो भने तपाईँहरू पनि उठाउन छोड्नुहुन्छ?
हजुर,
यदि चाङ्गु नगरपालिकाले उठाउन छोड्यो भने तपाईँहरू पनि छोड्नुहुन्छ?
अब हामीले त उठाएकै होइन पोहोर अनि त।
होइन, यसपालिको कुरा गरेँ मेयरज्यू।
हजुर हजुर।
यसरी बुझौँ, धेरैजनाले के भन्नुभयो भने मण्डन नगरपालिका चाहिँ हामी मण्डन नगरपालिकाका मेयरसँग फेरि अर्को हप्ता कुराकानी गर्न कोसिस गर्नेछौँ। त्यसै गरी हामीले चाङ्गु नगरपालिकाका मेयरज्यूसँग पनि कुराकानी गर्न कोसिस गरेका थियौँ, तर दुर्भाग्य उनी ढाडको समस्याले गर्दा अस्पतालमा रहेछन्, जसले गर्दा हामीले उनीसँग कुरा गर्न सकेनौँ। तर अर्को हप्ता हामी जब उनी स्वस्थ हुनेछौँ हामी यस विषयमा कुराकानी गर्न कोसिस गर्नेछौँ। अझ यस विषयमा कुराकानीहरू धेरै छन्।
एकछिन कुराकानी गरौँ चाङ्गु नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सन्तबहादुर तामाङसँग। उनी के भन्छन् त यो दोहोरो शुल्क र यो पर्यटकहरूको गुनासो अनि व्यवसायीहरूको गुनासोको बारेमा?
यहाँ पनि तिर त्यहाँ पनि तिर एकदम इरिटेट भयो अनि होटलमा पनि कतिजनाले क्यान्सल गरेको हामीले रेकर्ड गऱ्यौँ होइन। के छ यो तपाईँहरूले पुरै सरसल्लाह गरेर गर्नुभएको हो कि यो खालि मतलब चाहिँ नगरपालिकाले आफ्नो किसिमले एउटा निर्णय गरे हो?
यस्तो छ, यो चाहिँ पर्यटन शुल्क उठाउने सम्बन्धमा चाहिँ कार्यपालिकाको बैठक हुन्छ। कार्यपालिकाको बैठकले पर्यटन शुल्क उठाउने भन्ने छलफल र निर्णय भयो। त्यसपछि परिषदले पास गरेर चाहिँ पर्यटन शुल्क उठाएको अवस्था हो। यसमा चाहिँ पर्यटन शुल्क उठाउने विषयमा अहिले दोहोरो पर्यटन शुल्कको कुराहरू आइरहेछ। अस्ति मात्रै नगरकोट नामदुङ पर्यटन विकास समितिको साथीहरूले ज्ञापन पत्र बुझाउनु भयो र अहिले पर्यटनलाई एकदम मार परिरहेछ। एउटा नगरकोट विश्वले चिनेको ठाउँ र त्यसमा पनि 200 मिटरको दूरीमा पर्यटन शुल्क उठाउँदाखेरि मलाई पनि दुःख लागेको छ। किनभने विदेशीलाई एक ठाउँ तिरेर अर्को ठाउँ तिर्नु पर्दाखेरि त्यो धेरै एउटा राम्रो म्यासेज जाएन। त्यसकारण मैले चाहिँ के भनेको थिएँ भने दुइटै मेयर साहबहरूलाई मैले सार्वजनिक ठाउँ पनि बोलाएको छु, दुइटै मेयर साहबहरू चाहिँ यो दुई ठाउँ पर्यटन शुल्क उठाउँदाखेरि चाहिँ भोलि एउटा ठाउँकै बदनाम हुन्छ र भोलि मिडियाहरूले यसको चाहिँ धज्जी उठाउँछ भनेर मैले दुईवटा मेयरलाई दुइटै नगरपालिका, जस्तो चाङनारायण नगरपालिका र मण्डनदेउपुर नगरपालिकाका मेयरज्यूहरूलाई मैले एकदम रिक्वेस्ट गरेँ हो। त्यो मिल्ने अवस्था भएन, मैले अधिकतम प्रयास नै गरेँ हो। र अहिले आएर अस्ति जुन पर्यटन व्यवसायी साथीहरूले चाहिँ ज्ञापन पत्र पेस गर्नुभयो नगरपालिकामा र मेयर साहबले भनेको छ अब तत्कालै तिहारपछि चाहिँ कार्यपालिकाको बैठक बसेर चाहिँ त्यसमा छलफल गर्न सकिन्छ भन्ने खालको उहाँले बोलाउनु भएको छ, पत्रपत्री नै आएछ। र त्यसलाई चाहिँ हामीले, मलाई जहाँसम्म लाग्छ अब यो पुसमा हाम्रो परिषद हुन्छ, तेस्रो परिषद हाम्रो सिद्धिसक्यो, चौथो परिषद चाहिँ पुसमा हुन्छ। पुसमा चाहिँ केही होला कि अब मैले ठ्याक्कै बोल्ने अवस्था छैन, किनभने म डिसिजन मेकर पनि होइन, म एउटा बोर्डको मेम्बर, एउटा 6 नम्बर वडाको चाहिँ एउटा जिम्मेवार व्यक्ति भएको कारणले मलाई पनि दुःख लागेको छ। अहिले यस्तो कि तपाईँको लगभग मागन्ने जस्तो भयो कि तपाईँको हो। तपाईँको अहिले हामीलाई थाहा छ नेपाल सरकारले 2020 चाहिँ पर्यटन
पर्यटन वर्ष।
वर्ष मनाउने भनेर गरिरहेको अवस्था छ। भोलि यसको असरले चाहिँ तपाईँको पर्यटन वर्षलाई पनि असर पर्ने हो कि भन्ने मलाई लागेको छ। र अहिले जहाँसम्म लाग्छ तपाईँको अहिले नगरकोटमा कतिपय आउने चाहिँ यो ट्राभल एजेन्सी ग्रुपहरू तपाईँको अहिले हल्का केही तपाईँको डाइभर्ट भइरहेछ अहिले। जस्तो एक कुरो त बाटो एउटा हजुर
म एउटा कुरो सोधिहाल्छु यस विषयमा, तपाईँहरूले यो टेन्डर मार्फत गर्नुहुन्छ होइन?
टेन्डरमा
योभन्दा अगाडिको वर्षमा कतिमा टेन्डर तपाईँहरूले एक्सेप्ट
योभन्दा अगाडि चाहिँ 51 लाखको टेन्डर भएको हो, अहिले चाहिँ 3 करोडमा कति चाहिँ शुल्क लगाउँदा ठिक हुन्छ।
अहिले यसको मतलब तपाईँहरूले खासमा एकदमै सल्लाह गरेर सरोकारवाला व्यक्तिहरूसँग बसेर बैठक गरेर कुराकानी गरेर छलफल गरेर निर्णय गरेको कुरा चाहिँ होइन रहेछ भन्ने कुरो बुझ्यो,
अब यस्तो नगरपालिकामा चाहिँ घनीभूत छलफलै भएको हो।
तर बाहिर सरोकारवालासँग भएन।
अब जस्तो टुरिज्म सेक्टरमा काम गर्ने उहाँहरूसँग चाहिँ छलफल नभएको नै हो।
पर्यटन व्यवसायी, होटल व्यवसायी, है।
उनले कुराकानीमा हामीलाई यो पनि बताए, दुवै नगरपालिकाका मेयरलाई एकै ठाउँमा आई सहकार्य गरी अगाडि बढ्नको लागि उनी आफै पनि सन्तुष्ट छैनन्। उनी फेरि त्यहाँका स्थानीय पनि हुन्, उनकै समुदायको जनसङ्ख्या पनि त्यो ठाउँमा धेरै छ र उनैका दाजुभाइहरूको धेरैवटा व्यवसाय पनि छ। यस विषयमा हामी भोलि पर्सि पनि कुराकानी गर्नेछौँ, तर आजलाई भने नगरकोटको यति नै। नपाउने आश नगुमाउने डर, यो हो म नेपाली।